नमस्कार, कार्यक्रम चासोमा तपाईलाई स्वागत छ। म जीवन राणाभाट। कार्यक्रम चासोमा हामी समसामयिक विषयवस्तुमा रहेर कार्यक्रम तयार पार्ने गर्दछौँ। कार्यक्रम चासोमा हामी तपाईहरूको माझमा माडीमा भएका विभिन्न घटनाक्रमको विषयमा कार्यक्रम तयार पार्ने गर्दछौँ। कार्यक्रम चासोमा आज हामीले माडी नगरपालिका 5 अर्थात् साबिकको बगौडा गाविस वडा नम्बर 8 मा रहेको तारामूल खानेपानी आयोजनाको विषयमा कार्यक्रम तयार पारेका छौँ। करिब करिब 83 लाखको लागतमा निर्माण गरिएको तारामूल खानेपानी आयोजनाबाट 120 घरधुरी लाभान्वित भएका थिए। अहिले 83 लाखको लागतमा निर्माण गरिएको यो खानेपानी आयोजना अलपत्र अवस्थामा पुगेको छ, अर्थात् धारामा पानी आउँदैन। करिब करिब 24वटा पक्की धारा निर्माण गरेर वितरण गरिएको यो खानेपानी आयोजना अहिले टुटी बिनाको धारो जस्तो भएको छ, अर्थात् पानी नआएपछि धारो भत्किएको अवस्था छ। अहिले किन यो अवस्था आइसकेको छ त? 83 लाखको लागतमा निर्माण गरिएको यो परियोजनाबाट किन यहाँका स्थानीयले पिउने पानी पाउन सकिरहेका छैनन्? यिनै विषयमा वस्तुमा रहेर कार्यक्रम तयार पारेका छौँ। चितवनको माडी नगरपालिका 5 ब्रह्मपुरमा रहेको तारामूल खानेपानी तथा सरसफाई आयोजना सरकारी निकाय र उपभोक्ताले मर्मतमा ध्यान नदिँदा अलपत्र परेको छ। विक्रमसम्म 2072 साल मङ्सिरबाट निर्माण सुरु गरी 2073 साल असारमा निर्माण सकिएको सो परियोजनाबाट अहिले पानी आउन छाडेको छ। 130 घरधुरीका लागि शुद्ध पिउने पानी वितरण गर्ने उद्देश्यले सुरु गरिएको सो परियोजना अहिले अलपत्र बन्दा स्थानीय दुखित बनेका छन्। नेपाल स्वास्थ्यको लागि पानी नेवा मध्यमाञ्चल तथा पश्चिमाञ्चल क्षेत्रीय कार्यालय भरतपुरको 54 लाख र बाँकी रहेको रकम स्थानीय उपभोक्ताबाट उठाई निर्माण गरिएको सो परियोजनाबाट एक वर्ष पनि पानी नआई बिग्रिएको छ। 83 लाखमा निर्माण गरिएको सो परियोजनाबाट 130 घर लाभान्वित भएका थिए। नेवा संस्था र पश्चिमाञ्चल क्षेत्रीय कार्यालयले लगानी गरेको 54 लाख तथा उपभोक्ता समितिले उपभोक्ताबाट उठाएको रकम तथा जनश्रमदान सहितको 29 लाख गरी परियोजना सम्पन्न गर्नको लागि 83 लाख खर्च भएको स्थानीयले बताएका छन्। खानेपानी परियोजना सञ्चालन गराउनको लागि आफूहरू दिनरात नभनी काम गरेको र 6 महिना नबित्दै पानी आउन छाडेपछि स्थानीयले आक्रोश पोखेका छन्।
पानीको विषयमा कुरा गर्नु पर्दाखेरि यो हामीले चाहिँ हाम्रो यो पुरा 126 घर धुरीले 6 महिनासम्म श्रम गरेर अनि हामीलाई एउटा नेवा संस्था भन्ने आएको थियो। त्यो संस्थाले चाहिँ हामीलाई धेरै सहयोग दिएर त्यसको सहयोगमा हामीले धेरै परिश्रम गरेर पानीको लागि हामीले चाहिँ धेरै दुःख गऱ्यौँ। तर पनि हामीले पानी स्वच्छ पानी निकाल्न असफल भयौँ। हामी असफल भयौँ अथवा यो पानी नै यस्तो शुद्धिकरण पानी आएन। यो पानी 6 महिना वर्ष दिन जति त पानी आएको थियो यस धारामा, यो पानी चाहिँ एकदम दूषित पानी आयो। अब यसमा चाहिँ हामीले पहल गरेका थियौँ, हामीलाई यो पानी शुद्ध बनाइदिनुहोस् भनेर हामीले चाहिँ वडा स्तरीय, अब अहिले त हाम्रो माडीमा नगरपालिका छ, नगरपालिकासँग नि हामीले निकै पहल गरिराखेका छौँ। खै कसैले वास्ता पनि गर्नुभएको छैन। हामी चाहिँ दूषित पानीमा छौँ, घर घर एकुन्टा यसो धारा बनाउँछौँ, त्यही धाराको पानी पिएका छौँ। यो धाराको चाहिँ यत्रो लगानी गरेर यो धाराहरू चाहिँ अहिले सबै चाहिँ असफल भएका छन्। देख्दा नि दुःख लाग्छ हामीलाई।
खानेपानी वितरणको लागि आधारभूत विद्यालय ब्रह्मपुरी सहित गाउँमा 24वटा पक्की धारा समेत निर्माण गरिएको छ। तारामूल खानेपानी तथा सरसफाई आयोजना उपभोक्ता समितिका अध्यक्ष लोकनाथ लामिछाने अहिले भरतपुर बस्ती आउनु भएको छ। अहिले खानेपानीको मूलमा लेदो जमेको छ भने पानी ट्याङ्कीमा माकुराको जालो र फोहोर देख्न सकिन्छ। केही प्राविधिक उपकरणहरू समेत टुट्न पुगेकाले सोको अहिले मर्मत सम्भार गर्न प्राविधिक ज्ञान नभएपछि पानी वितरणमा समस्या देखिएको हो। स्थानीयले भने माडी नगरपालिकाले ध्यान नपुर्याउँदा धारोमा पानी नआएको आरोप लगाउँदछन्।
गरियो जनताले यस्तो दुःख पाइयो, पानीमा धारो आएन, के गर्ने? यस्तो चाहिँ सरकारले चाहिँ गरेको हो कि कसले गर्यो हामीलाई त थाहा भएन। पानी आएन, हामीलाई पानी खान पाइएन, धारो बनाउन दुःख गरियो, पैसा दियो, लगानी गरियो, मेहनत गरियो 3 महिना 6 महिना, तर चाहिँ हामीले पानी खान पाइएन। अब गर्ने के? त्यो माथिको निकायले भनिदियोस् हामीलाई, अब के गर्ने?
माडी नगरपालिका 5 ब्रह्मपुरीमा सञ्चालित भएको नेवा संस्थाले सञ्चालन गरेको तारामूल खानेपानी आयोजना 25 घर, 25 देखि 30 घर धुरीलाई 300 350 जना उपभोक्ताहरूले पिउने पानीको लागि चाहिँ जुन लगानी भयो, ठुलो लगानीबाट चाहिँ हामीले सुरुवात गऱ्यौँ। तर यसलाई चाहिँ प्राविधिक कमजोरी हुन गएको छ। पाइपको चाहिँ सेटिङमा यसको चाहिँ सेड्युल मिलेको छैन। पुरै चाहिँ त्यहाँ जुन मूल थियो त्यो मूलबाट चाहिँ पानीको सम्भावना कम भएको हुँदाखेरि डिप बोरिङ गरेर एउटा चाहिँ त्यही संस्थाले चाहिँ जुन लगानी गर्यो। तर अहिले आएर यो पानी चाहिँ सबै ब्लक भएको छ।
पाइपहरूमा त्यो लेउहरू आएर जमेको छ, पानी पुरै पहेँलो पानी आउँछ, खान योग्य छैन। यत्रो लगानी गरेर चाहिँ सञ्चालन भएको मूलको पानी हामीले अहिले चाहिँ प्रयोग गर्न नपाउँदा यहाँ भएका चाहिँ उपभोक्ताहरू शुद्ध पानीबाट वञ्चित भएका छौँ। यसलाई सम्बन्धित निकायले चाहिँ यसलाई राम्रो व्यवस्थापन गरेर चाहिँ शुद्ध खानेपानीको चाहिँ व्यवस्थापन, त्यसलाई टङ्कीलाई अलि माथि उठाएर यसको चाहिँ हिल ट्याङ्कीको अलि दीर्घकालीन रूपमा चाहिँ व्यवस्थापन भइदियो भने कुनै सङ्घ संस्था, दात्री संस्थाहरू, एनजिओहरू, सम्बन्धित निकायले चाहिँ यसको व्यवस्थापनमा ध्यान दिन सक्यो भने हामीलाई चाहिँ खानेपानीको चाहिँ पहुँचमा हामी सफल हुने थियौँ। यो हाम्रो यहाँको जनगुनासोको रूपमा सम्बन्धित निकायले बुझिदिनको लागि हामी अनुरोध गर्दछौँ।
एकपटक दक्ष प्राविधिक सहितको टोलीले सो आयोजनाको मर्मत सम्भार मात्र गरिदिने हो भने पनि घरयासी प्रयोजनको लागि सो पानी प्रयोग गर्न सकिनेछ, तर अहिले सो काम हुन सकेको छैन। धारोमा पानी नआएर सुक्खा हुनुभन्दा पिउन बाहेकको घरयासी प्रयोजनको लागि पानी उपभोग गर्न पाए पनि आफूहरूलाई पानीको हाहाकारबाट मुक्त हुन थप केही सहजता हुने उपभोक्ताहरूले बताएका छन्। यता माडी नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष रामबन्धु पोखरेलले भने आफूहरू यो कुरामा गम्भीर रहेको बताउँदै चाँडै यसको समाधान गर्ने दाबी समेत गर्नुभयो। चाँडै नै साबिकको बगौडा गाविस भरि नै 4.5 लाख लिटरको एउटा खानेपानी ट्याङ्की निर्माण गर्न लागेको समेत उहाँले बताउनुभयो।
यो विशेष गरी हाम्रो माडी नगरपालिका वार्ड नम्बर 5 को बरमपुरी क्षेत्रमा सञ्चालित यो तारामूल खानेपानी आयोजना विगत केही वर्ष अगाडि नेवा भन्ने एउटा संस्थाले निर्माण गरेर चाहिँ छोडेको हो। त्यसको पाइप त्यो जुन मूलबाट ट्याङ्कीसम्म आउने पाइप अवरुद्ध भएको कारणले गर्दा हामीले केही समय निरन्तर चलेर त्यो अवरुद्ध भएर अहिले चाहिँ सञ्चालनमा त्यो प्राय छैन। केही सीमित ठाउँहरूमा मात्रै पानी आउने, अरू सम्पूर्ण ठाउँहरूमा नआउने भएको छ। अहिले वार्डको हिसाबले मैले विगतकै वर्षमा त्यसलाई पाइप किनेर त्यो पाइप चेन्ज गरेर त्यसलाई सञ्चालनमा ल्याउन सक्ने सम्मको चाहिँ तरिकाले गर्ने भनेर त्यसलाई पाइपको व्यवस्थापन भइसकेको छ। अहिले हामीले पाइप चेन्ज गरेर हेर्छौँ र मूलत हाम्रो माडी नगरपालिका वार्ड नम्बर 5 को खानेपानीको व्यवस्थापनको हकमा भन्दा अहिले हाम्रो विगतको यो बगौडा अगाडिको बगौडा समग्र बगौडा गाविसलाई नै मध्यनजर गर्दै 4.5 लाख लिटरको पानी ट्याङ्क क्यापेसिटी पानी ट्याङ्की सहितको अहिले खानेपानी आयोजना सञ्चालन हुने भएको कारणले गर्दा अब ती सानातिना योजनाहरूलाई भन्दा पनि त्यो मुख्य त्यो योजनालाई चाहिँ छिटो अगाडि सञ्चालनमा लाने र समग्र चाहिँ वार्डवासीहरूलाई शुद्ध खानेपानी पुर्याउने तरिकाले हामीले सोचिरहेका छौँ। अहिले सानोतिनो योजनाहरू पनि हामीले त्यति बेलासम्मको लागि छरछरे खानेपानी आयोजनालाई पनि केही मर्मत सम्भार गरेर अलिकति केही पाइपलाइनहरू चेन्ज गरेर त्यसलाई अगाडि बढाउने र अहिले थप यो माथिल्लो राधापुरी बेल्टमा एउटा बोरिङ विगतको वर्षमा जिल्ला समन्वय समितिबाट एउटा बोरिङ प्राप्त भएर त्यहाँ गाडिसकिएको छ। त्यसलाई पाइपलाइन मार्फत ट्याङ्कीसम्म पुर्याएर अहिले हामी त्यसलाई चाहिँ अगाडि बढाउने चरणमा छौँ।
83 लाख लगानीमा निर्माण गरिएको सो परियोजना के त्यसै छाड्ने हो? पुनः पोखरेल।
होइन, त्यसलाई पनि मैले यहाँ हाम्रो जिल्ला खानेपानी संस्थान जसले यहाँ खानेपानीको काम गरिराख्नु भएको छ उहाँहरूसित प्राविधिक सहयोग मैले मागिराखेको छु। के कारणले त्यो पानीहरू अवरुद्ध भयो त्यसको एउटा इन्जिनियरिङ गरेर त्यसलाई पनि सदुपयोग गर्ने गरेर त्यसलाई चाहिँ उहाँहरूको सपोर्ट प्राविधिक सपोर्टमा हामीले त्यसलाई हेरेर अनि त्यसलाई कसरी अगाडि बढाउन सक्छौँ त्यो पहल चाहिँ भइरहेको छ।
अन्त्यमा शुद्ध खानेपानी पिउने नागरिकको अधिकार हो। यो अधिकार स्थानीय तह अर्थात् नगरपालिकाले दिनुपर्दछ। 83 लाखको लगानीमा निर्माण गरिएको खानेपानी आयोजना अस्ति पञ्जरको रूपमा परिणत नहोस्। अहिले आशा नै मारिसकेका स्थानीयलाई नगरपालिका तथा वडा नम्बर 5 ले आश जगाएर पुनः पानी आउने वातावरण बनाउनु पर्दछ। तपाईँहरूले सुनिसक्नु भएको छ सबैको आवाज, सबैले भन्ने नै उही हो, गर्ने अर्कै हो। 83 लाखको लागतमा निर्माण गरिएको यो तारामूल खानेपानी आयोजनाको मुख्य ट्याङ्कीमा हामी रहेर कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। 83 लाखको लागतमा निर्माण गरिएको यो खानेपानी आयोजना अहिले अलपत्र अवस्थामा परेको छ। करिब 3-4 महिना तक यहाँका मानिसहरूले शुद्ध पिउने पानी पिए, तर त्यसपछि भने पानी आउन छोड्यो। त्यसपछि अहिले यो काम अलपत्र अवस्थामा पुगिसकेको छ। 120 घरधुरीलाई यो पानी ट्याङ्कीबाट पानी वितरण गरिएको थियो, तर अहिले काम अलपत्र परेको अवस्था छ, अर्थात् पानी नै पिउन छोडिसकेका छन्। उनीहरू त आश मारिसकेका छन्, अब यहाँबाट पानी आउँछ भनेर। यसमा नगरपालिकाको ध्यान, वडा कार्यालयको ध्यान पुग्न जरुरी देखिएको छ। क्यामेरामा साथ दिने मिलनलाई धन्यवाद व्यक्त गर्दै कार्यक्रम चासोको यो पहिलो श्रृङ्खलाबाट म जीवन राणाबाट छुट्टिन्छु। नमस्कार।